धेरै महिनापछि भेट। अनि सन्चै हुनुहुन्छ? दुब्लाउनु भएछ, के भयो हजुर?
होइन, केही भएको छैन। यो अहिले जताततै टेन्सन छ, उनीहरूले पनि टेन्सन, मलाई पनि टेन्सन भयो। त्यो दुब्ला जस्तो होला, खासै दुब्लाएको छैन
दुब्लाउनु भएको छ नि,
हो र? म दुब्लाएको छु र? छैन दुब्लाएको। तपाईँले सोध्नुभयो होला दुब्लाएको छैन, अस्ति भर्खर तौलेको 80 किलो थिएँ। अब यो हो क्या, अब त्यो जताततै तनाव छ, उनीहरूले तनावले गर्दा मलाई पनि तनाव भएको होला। तौल्नु जानु पर्ला। अब यहाँ बाटो पर्छ, केही कुरा गर्ने, नास्ता जाउँ त है।
चिया खुवाउने हो र?
के खाने म खुवाइहाल्छु नि, चिया मात्रै हो र, चिया पनि खुवाउँछु।
हुन्छ।
फेरि मैले धेरै महिनापछि भेटघाटमा चिया मात्रै खुवाउँछु त, नास्ता पनि खुवाउँछ नि। यो लामो होटल यस्तो राम्रो नास्ता पाउँछ कि सबै मान्छे यहीँ आउँछन्। अहिले त खाली रहेछ, म जाउँ।
आइया ल, धेरै पछि भेट भयो दाइ।
ए
अब चिया मात्रै खुवाउने कि नातानी हो?
बहिनी, यो नास्ता सास्ता अब कति बज्यो अहिले? भर्खरै खाना खाएको, नास्ता नखाउँ। यो गर्मी धेरै छ, यो टन्टला पुग्यो। आजभोलि धेरै 2-4 दिन भयो गर्मी भएको, चिसो खाउँ त हुँदैन।
हुन्छ,
साउनी दुईवटा चिसो ल्याउनु त।
मलाई त्यो फ्रिज बाहिरको है,
ए
यो फ्रिज बाहिरको हो।
अँ, चिसो ल्याइदिनु।
ए हस्, यो चाहिँ चिसो छ नि दाइ, यो चाहिँ तातो दाइ। अनि अरू नयाँ नौलो खबर के छ सुनाउनु न त, धेरै पछि भेट भयो।
अरू नै नौलो खबर केही पनि छैन। त्यो नयाँ नौलो भन्दा पनि लास्टै नौलो छ फेरि एउटा कुरा।
के छ त्यस्तो दाइ, भन्न मिल्छ?
त्यो तपाईँले चिन्नु भएको छ, पहिले हामी त्यो बुढो पोइमा खेल्दाखेरि तपाईँसँग जिस्काउँथ्यो नि, त्यो जुङ्गा दाई नभएको क्या, त्यसले नै एउटा बिहा गर्यो नि, तरुण बिहा गर्यो।
तरुनी होइन, त्यसले त बिहे गर्दै छोड्दै गरेको त अहिलेसम्म 8वटा भयो।
अनि
त्यसले त मलाई पनि असाध्यै मन पराउँथ्यो, तर घरमा टिक्ने भनेको दाइ एउटा पनि होइन त्यो।
ए तिमीलाई मन पराएको?
होइन त, पछि लागेको थियो त हात धोएर, तर मलाई तेल पुछारै लागेन।
ए त्यो त डुबाउने रहेछ नि त मान्छेलाई। अनि यो क्या, यो अहिले तरुण कस्ता हुन् क्या, ती भर्खरकाले हेर्दैन, त्यो जो जो बुढो छ तिनले हेर्छन्। के भएको भने यो नेपालमा
त्यही त डुबाउँदै छोड्दै गर्नेलाई त हेर्ने हो नि दाइ, अरूलाई कसले हेर्छ त?
अब यो क्या बहिनी, हुन पनि के तरुणका विदेशतिर छन्, खाडीमा छन्, युरोपमा छन्, अब यहाँ महिला मात्रै छन्। अनि त्यो तरुणले बुढोले नहेरेर क्या तरुणले हेर्छन्, तरुण छँदै छैन नि त, अनि कहाँबाट हेर्ने? जे गऱ्यो नि त्यसले ठिकै गर्यो होइन। तर एउटा दुःख लाग्दो कुरो के छ भन्दाखेरि तरुण ल्याउँदै गर्ने छोड्दै गर्ने त्यो बानी के हो क्या, तिमीले थाहा होला क्या त्यसको बानी।
कहाँबाट बिहे गरेको? पहिले पनि त्यसले त 8वटा बिहे गरेको दाइ, कुनै टिकेनन्। अनि मेरो पछि आतुर पछि लागेको थियो, तर मैले तेल पुछार लाइनँ।
मैले काने खुसी सुनेको थिएँ, तिमीले पनि हात समातेर कहाँ लग्यो भन्दै थियो बाहिरतिर।
वाइयात कुरा नगर्नु न दाइ,
उसले आयो भन्थ्यो भने
त्यस्तो कुरा हुँदैन मसँग।
किन लसुन बारी ल्याएन भन त?
त्यो त लसुन गोड्दै थिएँ, यहाँ आइज न नयाँ खबर सुनाउँछु बहिनी भनेर लिएर गएको हो, तर त्यस्तो अन्यथा नलिनु होला दाइ।
आखिर त्यो लिएको छैन, तिमीले लसुन बारी लिन कारण के त त्यो? अरू गाउँमा लिनु पर्दैन त्यसले।
त्यो तपाईँलाई त्यो अर्को केटीको कुरा सुनाउनलाई, बिहे गराइदिउँ भन्नलाई लसुन बारीबाट हात समाएर तानेर त्यो बहिनीको त्यो बुढो पैसामा बिहे गरिदिउँ न भन्नलाई लिएर गएको के दाइ?
ए हो ए
खै त हजुरको कुरा बुझेको, आफ्नै बिहे हुनलाई तानेर लगेको, मेरो बिहे हुन्छ र थोरै?
त्यो भनेको होइन कि तिमीले लसुन बारी किन लियो भनेर शङ्का लाएर भने क्या। अरू ठिक छ, छोडिदियो, अरू ती कुराहरू छोडिदिऊ। अब त्यसको घरबाट चाहिँ बिगार्नुपर्छ है। त्यो फेरि त्यो तरुण मेरो भान्जी पऱ्यो क्या, अहिले पो थाहा भयो त।
किन कसरी दाइ? हजुरको भान्जी हो?
अनि त्यो चाहिँ बिगार्नुपर्छ है। त्यो उल्टो सुल्टो गरेर एउटा माता पऱ्यो, माता बोलाएर पनि त्यो फुकफाक गरेर त्यसलाई न यताको न उताको बनाउनु पर्छ बहिनी। यो त डुबाउँछ, यो हामीले मात्रै डुबाउने, समाजले डुबाउँछ यो डाँगाले।
अनि दाइ त्यो भान्जीलाई कहाँ भेटिएर छुटाउनु त?
अब कहाँ भेट्यो भन्दा पनि खोज्नुपर्छ। अब त्यो पक्की घरमा त्यो कतै पनि छैन, त्यो कच्ची कच्ची घर छ नि टहराहरू जस्तो, त्यहाँ बस्छ होला त्यो। अब विशेष सूत्रबाट पत्ता लगाएर त्यसले अर्जुन बाण हानेर त्यो दाढी नभएको त्यो डाँगाबाट त्यो मेरो भान्जीलाई छुट्याउने कार्यक्रम तिमीले गर्नु पऱ्यो क्या त्यो।
अब त्यो कहिले बस्ने एरियातिर बस्छ कि अन्तै?
कहाँ त्यो त अब आउँछ भने थाहा पाइसक्यो नि, त्यो कहाँ दुलो छिर्यो कहाँ दुलोमा छिर्यो, अब त्यो पत्ता लगाउला नि, चिन्ता नगर, पत्ता मलाउला, त्यो त्यसले ल्याउने तिम्रो काम।
भनेपछि अर्जुनै चाहियो अब।
अँ, अर्जुनै चाहियो। ल ठिकै छ। अब आज भेटघाट पनि भयो, कुराकानी भयो, त्यही कुरा गर्न तिमीले मैले अस्ति नै फोन गरेँ, फोन स्विच अफ थियो। आज ठ्याक्कै तिमी पनि काममा आएर चाहिँ म त्यही काममा हिँडेको थिएँ, अब भेटघाट भयो। त्यो हुनु भनेको मेरो भान्जी अब ऊबाट फुत्काउनु त्यो सम्भावना हो क्या है।
अँ दाइ, म त्यो फुपूकोतिर लागेको थिएँ, ल म पनि गएँ।
अँ ल ल, यदि बस्नु, म खाएर कहाँ अहिले हतार गर्छ।
लु जाऊँ अब। ए भ्याएकै पो छैन। अनि भाउजूहरू सन्चै छन् नि? भाउजू त सोध्नै भ्याएन त मैले।
सन्चै त होला, सन्चो बिसन्चोमा फोन आउँथ्यो होला सन्चै।
सन्चै छन्?
ल छाता ल्याएको छु नै,
ल्याएँ नि दाइ मैले।
पानीमा भिजेर जाउँ।
बुढा, आज कतै घुम्न लग्नुहोस् न, कस्तो बोर भइरहेको छ।
भन न बुढी, तिमीलाई म जहाजमा होइन कि बिटु विमान घुमाइदिन्छु नि।
पर्दैन बाबा, त्यो बिटु बिरानले त अस्ति भर्खर इरानमा ध्वस्त पारेको, के थाहा त्यसले हाम्रो जिन्दगी पनि ध्वस्त पारिदियो भने म त त्यस्तोमा जाँदिनँ।
हेत्तेरी कान्छी, नेपालको बिटु विमान कुरो गऱ्यो भने नपत्याएर बिटु विमान त्यहाँ।
हुन्छ नि बाबा, त्यसो भए मजाले घुमाउला। बुढो पोइ भनेको बुढै पोइ हो। आजकलको तन्नेरीहरूको कामै छैन, त्यही पनि तन्नेरीहरू विदेश जाँदै ठिक छ।
हो नि कान्छी, तरुनीहरू सबै विदेश गएका छन्, त्यही त तिमीले भेट्न आएको नि म। युवज्योति खाडीमा, तिमी र म चाहिँ यो पिपलको वडाको छारीमा।
धेरै कुरा नगर्नुहोस्, कलेज जानुहोस्। अनि यो तपाईँको आफै लगाउनुहोस्, म बोक्नै सक्दिनँ।
हुन्छ।
दाइ, एकजनाको बिटु विमानको टिकट कति हो?
व्यक्ति 100 रुपियाँ हो।
दुईटा दिनुहोस् न।
ए हुन्छ, लिनुहोस् न।
Thank you.
बिटु विमानमा चढेको होइन नेपालको, कस्तो मजा आउँछ कि।
आहा, कस्तो रमाइलो हुँदो रहेछ नि बाबा यहाँ त, म त कहिल्यै घुमेको थिइनँ।
हो नि कान्छी, फेरि घुमाउने बिटु विमानमा।
हस् हस्।
यो पसलमा पाउँछ। साउनी, हेलो साउनी, फापरको पिठो पाउँछ कि नै यहाँ?
पाउँछ कि पाउँदैन, भित्र माइजूलाई सोधेर आउँछु म। माइजू, यहाँ हाम्रो पसलमा फापरको पिठो पाउँछ?
पाउँछ नि, किन नपाउनु? खै को रहेछ, जाम त हिँड्नु।
नमस्ते गरे हजुर भित्रैबाट। त्यो के फापरको पिठो पाउँछ पहाडतिरको?
पाइहाल्छ नि, खोजेपछि रोजेपछि नपाउने के छ र यो संसारमा?
हो त नि माइजू, हाम्रो मामाले पनि रोजेर पाएको नि त माइजूलाई।
हस्, म हेरिदिन्छु फापरको पिठो छ कि छैन।
त भइहाल्छ हजुर, खोजेर भन्दा पनि रोजेर ल्याउनु होला।
तपाईँको नाम के हो रे?
त के भन्छ, मेरो नाम त आलुलाल हो नि हजुर।
हुन्छ आलुलाल, आउँदै गर्नुहोस् न, म तपाईँको लागि जसरी भए पनि खोजेर राखिदिन्छु।
अब जसरी पनि ल्याइदिनु, म चाहिँ अरू ठाउँ जाँदैछु, अहिले ढिलो भयो, म लागेँ।
हुन्छ। नानी के भयो? बाबा बाबा बाबा, नानी के भयो बाबालाई? नानी बाबालाई ट्याग भयो जस्तो छ।
ए माइजू होइन, मामालाई त ट्याग भएको होइन, हार्ट एट्याक भए जस्तो छ।